सुन न अवन्तिका,
के थाहा न उसलाई केटी नै मन पर्दैन, उसलाई केटा पो मन पर्छ कि।
त्यस कारणले यो 21 करोडले चाहिँ सानो र ठुलो होइन, 21 करोड चाहिँ आउँछ जस्तो मलाई लाग्छ।
हाँसोको भूकम्प लिएर आउने।
राइट, त्यो बेला भूकम्पले तर्सान्थ्यो, यसले हाँसोको भूकम्प लिएर आउँछ।
तपाईँ उत्तरहरूको ब्याङ्क हो नि त। ब्याङ्क फेरि कुन ब्याङ्क भन्नु न, मेगा ब्याङ्क होइन,
कुन एनआइसी?
राष्ट्र ब्याङ्क।
जाडो भएन है?
हजुरले भन्दा त मैले धेरै लुगा लान्छु भन्दा
लुगाको कुरै होइन, त टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो। तपाईँ कोट लाउनुलाई मात्र न्यानो मान्नुहुन्छ। जापानमा एउटा स्टिकर पाइन्छ, you stick to your body अनि तपाईँको बडी टेम्परेचर बढ्छ होइन?
उनीहरूले तातो बरफ खाइरह होला कि।
म तपाईँलाई परिचय गराइदिन्छु त्यो टेक्नोलोजीसँग आज, बरु चाहनुहुन्छ भने।
रिमाजी,
तपाईँले खिचिराख्नु भएको हो, सम्हालेर बोल्नु पर्यो।
तपाईँले नेपाल आइडल हुन गर्नु कारण के थियो?
हजुर, आज हामी हिजो आजको कुरा गरौँ।
नेपाल आइडल त्यही त, हिजो आजको कुरा यही त हो, नेपाल आइडल चलिरहेको छ।
चलचित्रको भनेको मैले।
ए चलचित्र
मेरो अडियो तपाईँले त्यहाँसम्म पाइराख्नु भएको छ?
यो अहिले डिजिटलको कुरा अघि गरे होइन, एकैछिन अगाडि
बढाउन मिल्छ प्रिमियरबाट।
होइन, जुन समयमा जुन कुरा गर्दा उपयुक्त हुन्छ त्यो गरौँ भने त्यसको उत्तर म दिन्छु, नदिने होइन, तर I think that आजको प्रायोरिटी चाहिँ हामी हिजो आजको लागि दिउँ भन्ने।
त्यो सुरु भएको नभएको हिसाबले हामी गइरहेको हाइपोथेटिकल है,
तपाईँ सरासर डिरेक्ट प्रश्न सोधेर हाइपोथेटिकल भनेर त्यसको कनेक्सनै केही भइरहेको छैन।
आउँदैछ, आएकै छैन कि म आएकै छैन।
यसो हो, म कमेडी च्याम्पियन गर्न लागेको भएर अब बिङ अ प्रड्युसर अफ आफ्नै सो अनि टाइम म्यानेजमेन्टहरूमा अलिकति इस्यु भएको भएर।
जेबिकाजी, तपाईँलाई उहाँ सट्ट झट्ट हेर्दा कति राम्रो लाग्छ? केटाहरूलाई त एकदम राम्रो लाग्छ होइन, केटीहरूलाई चाहिँ कस्तो लाग्छ?
एकदमै डल जस्तो लाग्छ मलाई रिमादी।
कुन दल हो?
हाइपोथेटिकल एड गर्नु बिर्सिनु भयो तपाईँ।
बार्बी। दाइ, अर्को कुनै हाइपोथेटिकल?
उहाँको फरक कोड आउँछ होला।
अनुष्का बाँकी छ।
उहाँलाई मैले राम्रोसँग अझै चिनेकै छैन कि।
उहाँले रातभरि पढेको प्रश्न बिर्सिनु भयो क्या।
तपाईँलाई म पर्सनल सोध्छु रुममा
के
प्रश्न।
मैले तपाईँलाई उत्तर दिइसकेँ, तपाईँले यत्रो सबैको अगाडि सोध्ने, मैले उत्तर दिइसकेँ, अब उत्तर दिँदिनँ म। यहाँ एकदम फसिने सम्भावना देखियो, सबैलाई बोलाएर।
म रेडी छु मेरो काम।
तिमीले त्यस्तै गरिदियो कि फरक कोडले फोटो लिन्छ, दुई हिरोइन बिच मेलमिलाप भनेर।
ए, गरिदेऊ।
भयो।
तपाईँले चाहिँ जेबिकाजीलाई कहिलेदेखि नोट गर्नु?
जीविका हाम्रो विशाल दाईसँग म्युजिक भिडियोहरूमा काम गरिरहेको थियो नि त त्यो, अनि सन्दीपजीसँग पनि उसले त्यो पहिला what the फ्लपमा पनि गरेर आउँथ्यो, कामले नोटिस भएको हो।
उहाँको त्यो what the फ्लपका धेरै सिरिजहरू हिट छन् कि, याद छ कुनै त्यस्तो?
उहाँ आफैमा हिट हुनुहुन्छ नि, उहाँ राम्रो काम गर्नुहुन्छ, त्यही भएर उहाँको हरेक काम हिट हुन्छ।
यो चाहिँ हाइपोथेटिकल एन्सर।
तपाईँको हाइपोथेटिकल फेरि आजको उहाँले
स्लटमा चाहिँ सन्तोष पन्त, रमा थपलिया, साकार पन्त, जेबिका कार्की, रिमा विश्वकर्मा लगायत सम्पूर्ण कलाकारहरू उपस्थित हुनुहुनेछ र स्विच अन गरिदिनु हुनको लागि म चलचित्रका प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामालाई अनुरोध गर्दछु भने क्ल्यापमा चाहिँ मनिष श्रेष्ठ, मैले चिनेको चाहिँ उहाँलाई घाइते चलचित्रको हिरो, प्राय विदेश बस्नुहुन्छ, उहाँलाई मैले चाहिँ अनुरोध गरेँ। र त्यसै गरी नरिवल फोडिदिनु हुनको लागि हाम्रो पासा गोपाल कायस्थ चर्चित निर्माता तथा वितरकलाई म अनुरोध गर्दछु। मुरस सर्टको लागि तयारी गरिदिनु हुनको लागि डबु दाईलाई
देवजी आउनु जोइन अस।
ल रेडी हो डाक्टर साहब?
अनि सन्तोष दाइ खै त?
अनुरोध गरेँ।
हामी यहाँ छौँ,
मैले आज्ञा लिएँ है। ल डाक्टर साहब आज्ञा लिएँ।
प्रोडक्सनको ब्यानरमा निर्माण हुने यो चलचित्र
पहिला पूजा गर्ने भयो नि त होइन?
पहिला क्यामेरा पूजा।
पहिला पूजा गर्नु पर्यो।
पूजा गरौँ।
पूजा गर्न डाक्टर साहब त होस् ल।
सन्तोष सर उता जानु न हजुर।
पण्डितजी बोलाउनु पर्यो नि मन्त्रको लागि।
अलि साइड
अगाडि नछेक्नु है, हामी पछाडि सरौँ न।
रमाजी अलिकति राइट
छेक्यो कि क्यामेरामा हेर्नु पछाडि पर्नु भयो कि तपाईँ?
फ्रन्ट फेस, फ्रन्ट फेस। मामा हजुर
अनुप दाई
अगाडिको क्यामेरा तल गर न, क्यामेरा तल गर न।
दिदी गइदिनुहोस् न यता।
नरिवल त उहाँले
घन्टी अलिअलि बजाउँ।
होइन, तपाईँले अहिले तपाईँ त हाम्रो क्लास बस्नुपर्छ, उसले चाहिँ पहिला।
दाजु।
लक्ष्मण दाइले सुन्ने गरी बोलिदिनु
हुन्छ हुन्छ, पूजाको त
उदय नगर न।
ल आर्टिस्ट पोजिसनमा बस्नु। अब अलिक पछाडि बस्नु।
हामी अलिक पछाडि आउन।
अलि पछाडि जाउँ, पछाडि।
प्रकाश।
Roll rolling.
आज शुभारम्भ, हिजो आजको कुरा, शुभारम्भको दिनदेखि प्रदर्शनसम्म चाहिँ अत्यधिक सफलताको कामना छ।
I had enough of this.
सुन न अवन्तिका।
यसो छ हजुरले यसो छोरालाई सम्झाउनु पऱ्यो क्या, मैले मात्रै भनेर कहाँ मान्छ त, छोरालाई अलिकति दबाब दिन्छ न। होइन हजुर बाउ कि त्यो बाउ?
होइन मैले भन्नेमा त्यसले मान्छ भन्ने के छ? के थाहा तिम्रो छोरा न बिहा नै गर्न मन छैन, के थाहा न उसलाई केटी नै मन पर्दैन, उसलाई केटा पो मनपर्छ कि।
जे पाए त्यही नबोलिसक्यो क्या, नचाहिने कुरा त गर्नु भएन नि।
जय 21 करोड।
दाइ तपाईँले किन 21 करोड भन्नुभयो?
अब सन्तोष 21 करोड त आउनै पऱ्यो नि, किनभनेदेखि अब त्यत्रो अब हिजो आजको कुरामा चाहिँ नेपाली दर्शकहरूलाई चाहिँ त्यत्रो मनोरञ्जन दिएर अहिले त्यही नामबाट चलचित्र निर्माण भएको छ भने 21 करोड त सेयर आउनुपर्ने हो। त्यस कारणले यो 21 करोडले चाहिँ सानो र ठुलो होइन, 21 करोड चाहिँ आउँछ जस्तो मलाई लाग्छ।
यो डिस्ट्रिब्युटरको आश्वासनलाई के भन्नुहुन्छ? अपेक्षा आश्वासन छ उहाँको होइन 21 करोडको।
मलाई सोधे?
हजुर।
आउँछ आउँछ नि, के लामो कुरो हुन्छ, आउँछ। जो उहाँले भनिसक्नुभयो, तपाईँहरूले त्यो सोधिसक्नुभयो, यत्रो मासले हेरेपछि आउँछ। बधाई छ यहाँलाई।
कति भागमा पर्ने हो गोपालजीलाई?
हजुर।
गोपालजीलाई भागमा कति पर्ने भयो 21 करोडको?
21 करोडको अब अहिले यो व्यापारिक कुरा चाहिँ भन्नु हुँदैन होइन, जे होस् राम्रै आउँछ नि।
र सन्तोष सरले आज अब यो मुहुर्त भएको छ, तपाईँहरूलाई एकदमै धेरै धेरै सफलताको शुभकामना छ सम्पूर्ण संचारकर्मीको तर्फबाट। र कहाँ कहाँ सुटिङ गर्नुहुन्छ, कति दिन सुटिङ गर्ने योजना छ,
त्यो चाहिँ मैले भन्दा डाइरेक्टरले भन्दा ठिक होला कि। ल डाइरेक्टर साहब प्लिज।
हाम्रो सुटिङ चाहिँ हामीले अहिलेको लागि चाहिँ 35 डेजको स्केड्युल गरेका छौँ। हामी चाहिँ धेरै जस्तो काठमाडौँमा सुट गर्छौँ, त्यसपछि कुरिन्टार अनि चितवन है।
सबैतिर हेरेर भनिदिनु न।
यो दिएको दिन चाहिँ हामीले रोजेका छौँ। आशा छ हाम्रो सबै दर्शक महानुभावहरू आएर हलसम्म आएर हाम्रो मुभी
भूकम्प गएको थियो
भूकम्प?
हेर्न आइदिनुहुन्छ भन्ने आशा गर्छौँ।
वैशाख 12 मा त भूकम्प गएको थियो।
एक्ज्याक्टली, पहिले दुःखको दिन थियो, त्यत्रो ठुलो भैँचालो गयो है। अब हामी चाहिँ बिर्सानको निम्ति हामी यो हाँसोको एउटा रमाइलो फिल्म लिएर चाहिँ हाँसोको भूकम्प लिएर आउने कुरा
त्यो बेला राइट, एक्ज्याक्टली। त्यो बेला भूकम्पले तर्सान्थ्यो, यसले हाँसोको भूकम्प लिएर आउँछ।
हिजो आज कुरा भनेको भूकम्प आउँछ अब।
र
फेरि हलै भत्किला।
जस्तो अब आज मुहुर्तमा अब मुहुर्त सर्च त भइसकेको छ, तर जस्तो अब ऋचाजी पनि देखिएन, केकीजी चाहिँ अनाउन्समेन्टमा पनि हुनुहुन्थेन, यो तपाईँहरूको प्लानिङ नै हो अथवा चाहेर पनि आउन नसक्नु भएको के हो?
भत्केको थियो नि पहिला पहिला सिन्दुर भन्ने फिल्ममा त भत्केको थियो नि त।
अलिकति उहाँको स्वास्थ्य स्थिति ठिक नभएर हो, तर चाहेर त नआउने त सबैजना सकेसम्म एकअर्काको हरेक काममा अघि बढौँ भन्ने नै छ। तर त्यो सँगसँगै केही न केही सरप्राइज पनि यहाँहरूको लागि राख्नु पऱ्यो नि।
ओके, र रिमाजी अब यसो अनाउन्समेन्टदेखि मुहुर्तसम्म हेर्दाखेरि चाहिँ फिल्मको लिड हिरोइन चाहिँ रिमाजी नै हो कि भन्ने यहाँ आशंका छ हाम्रो होइन? आफ्नो क्यारेक्टर र आजको जुन सुटिङ स्टार्ट हुँदैछ यो एक्साइटमेन्टलाई कसरी सेयर गर्नुहुन्छ?
चलचित्रमा हरेक पात्रको समय अवधि जति नै भए तापनि सबै पात्रको उत्तिकै महत्त्व हुन्छ कि एउटा पात्रलाई निकालिदियो भने चलचित्र इन्कम्प्लिट भएको होइन, एउटा खानामा अचार निस्केको जस्तो, तरकारी नभएको जस्तो, नुन नपुगेको जस्तो फिल हुन्छ। सो साँच्चै नै भन्ने हो भने क्यारेक्टर वाइज त चलचित्रको स्टोरी लिड गर्ने क्यारेक्टर त हाम्रो सन्तोष सर र रमादिकै हो होइन। त्यो बाहेक अरू जति पात्र हुनुहुन्छ सबैको उति नै भूमिका छ। मेरो क्यारेक्टरको बारेमा कुरा गर्नुपर्दा चाहिँ तिनवटा डिफ्रेन्ट फ्यामिलीको हामीले स्टोरी प्रेजेन्ट गरिरहेका छौँ, जसमध्ये मैले प्रेजेन्ट गर्न लाग्यो I'm representing NRN फ्यामिलीको एउटा स्टोरी, जहाँ चाहिँ हामी बाहिर बस्ने नेपालीहरू कल्चरल हिसाबले होइन, अब फाइनेन्सियल हिसाबले कस्तो खाले प्रेसरमा बाँचिरहेको हुन्छ। So I'm representing that kind of character.
Okay, रमाजी अलिकति ढिला पनि आइपुग्नु भयो तपाईँ, अनि आउँदा आउँदै जाममा पर्नुभयो कि अथवा तपाईँलाई यही समय भनिएको थियो कि?
अहिले जाममा परेँ, अहिले कस्तो छ हाम्रो नेपालको ट्राफिक, त्यही जाममा चाबेलमा पनि यसै जाममा परेँ। त्यसबाट निस्केपछि मित्र पार्क।
अब तपाईँले खेलेको एउटा फिल्मले अहिले भूकम्प नै ल्याइरहेको छ, माया छ पक्कै होइन? फेरि अहिले भूकम्पकै दिनमा रिलिज हुनेछ, अनि फेरि 21 करोडको चाहिँ यहाँनिर आङ्कलन गरिएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? अब यति धेरै अनुभव छ तपाईँसँग होइन?
अब यसमा त म के भन्न सक्छु र, अब यो भविष्य नै त्यो हुन सक्दैन चाहिँ म भन्दिनँ, नाग्न पनि सक्छ।
र सन्तोष सरले चाहिँ ठ्याक्कै अनाउन्समेन्ट भएपछि केही तपाईँको गुनासोहरू चाहिँ आइरहेको थियो होइन? अनि जस्तो मैले चाहे कति धेरै कलाकारहरूलाई अप्रोच गरेँ तर उहाँहरूले खेल्न मान्नु भएन भनेर पनि भन्नुभएको थियो। त्यो चाहिँ खासमा के थियो अलिकति खुलाइदिन मिल्छ?
कसलाई, मलाई भने?
हजुर।
ए म त होइन, अब एक दुईजना इच्छा देखाउनु भएको थियो र मैले भनेको थिएँ, तर उहाँहरूको परिस्थितिले केले गर्दाखेरि मिलेन होला। अब यो आजकल मलाई थाहा छैन, मैले गरेको थिएँ एप्रोच, तर मान्नु।
र वितरकले 21 करोड कमाउँछ भनेर भन्नुभयो होइन, लगानी चाहिँ कति करोडको गर्दै हुनुहुन्छ? कलाकार सबै नयाँ देखिने,
साँच्ची भनौँ कि अलिक झाटेर भन्नु, किनभने मैले सुनेको ठाउँ आजसम्म जतिले पनि भनेको छ कहिले पनि शुद्ध कुरा गर्दैन।
दर्शकले तपाईँलाई झुटो नभन्नुहोस् त्यति मात्र।
र ठिक छ, हाम्रो टार्गेट त म्याक्सिमम् त्यस्तै 2 करोड जतिभन्दा बढी चाहिँ नगर्ने भन्ने छ है, तर कति त्योभन्दा तलैमा सक्यो भने झन् राम्रो, त्योभन्दा माथि पुऱ्याउनु चाहिँ आँट छैन।
एकदम सही।
यतापट्टि पछाडिपट्टि चाहिँ हाम्रो सन्तोष पन्त सरको जीवनसाथी पनि हुनुहुन्छ।
यहाँ मेरो जीवनसाथी रियल चाहिँ यता, नक्कली यता, सक्कली यता।
र रियलको जीवनसाथी र आज छोरा र श्रीमानले यति धेरै शुभ कार्य गर्दै हुनुहुन्छ, तपाईँको खुसी कुन सीमामा छ?
खुसीको सीमै छैन, धेरै खुसी छु।
र अघि नै जुन उहाँ रमा म्याम र सन्तोष सरको जुन दुईवटा संवाद बोल्नुभयो, त्यो चाहिँ अलिकति आफ्नो पारिवारिक घटनाक्रम पनि बाहिर आएको हो कि जस्तो लाग्यो कि लागेन तपाईँलाई?
सबैको घरमा कहानी त्यही त हो नि।
सन्तोष दाइ केही बोल्दै हुनुहुन्थ्यो भन्नु न।
होइन,
केही भन्नु
मैले के भन्ने छु, उसले कुरा गरिरहेको छु, म उसले सोधिरहेको छु, के भन्नु?
अब हामी अरू केही छ थप जिज्ञासा साथीहरूको?
खै।
धेरै धेरै धन्यवाद यहाँहरूलाई।
Thank you, thank you very much.
Thank you very much.
एउटा सामूहिक तस्बिर खिचौँ।